भवानीले तपाईँको सबै दुःखहरू नष्ट गरेर
अलि भयो
सानो भयो टाउको
सुख समृद्धि शान्ति दिउन्।
अलिक सानो सानो रहेछ,
तपाईँको स्वास्थ्य सदा स्वस्थ रहोस्,
पहिला 2 वर्ष अगाडि, 2-3 वर्ष अगाडि।
बढ्नु भयो।
लामो आयु दीर्घायु रहनु।
अलिक टाउको ठुलो भयो,
अनि हाम्रो बहिनीलाई
टाउको मात्रै बढेको पनि भयो
एकदम भित्र हृदयदेखि सदाभर माया गरिरहनु। यसरी नै दाजु दिदीहरूकोमा आउनुहोला, सम्झिनु होला, होइन, माया नगर्नु होला।
होइन, मोटाउनु भयो नि भनेको हौ।
जयसार
के भन्नु गाउँ ताराले
दीर्घायु रहनु।
हो, त्यस्तो को भन्नु
ज्वाइँको सरसल्लाह अनुसारले मात्रै व्यवहारहरू गर्नु, होइन।
भेटघाट पनि नहुने होइन, आफ्नो आफ्नो जे खाए त्यही खायो, कतै जानु पनि छैन, भेटघाट पनि छैन।
अन्त कति खल्लो होइन,
लगाइदिनु पर्ने हो पो होला, होइन।
पाहुनाहरू
टोपीमा अनि शिरमा लगाइदिनु पर्छ त,
अब टिका लान भने पाहुनाहरू पनि आउँदैन।
आउँदैन अनि भेटघाटै हुँदैन। यस्तो कानको छेउमा हौ, हो त्यहाँ
यस्तो
त्यसरी कानमा सुविधा पनि भयो, त्यता सुविधा पनि भयो।
बुहारीलाई धेरै माया दिनु है। कुनै पनि घरको कामहरू निर्णय गर्नु, एक्लै निर्णय नगर्नु, होइन। परिवारसँग स्वास्थ्य रहनु, लामो आयु रहनु, दीर्घायु रहनु,
काकाको कुरा अनि आउँदाखेरि बियर दिनु,
भाइलाई गाली नगर्नु, होइन, मिठो वचनले सम्मान गर्नु,
रक्सी दिनु माथि काकाले
हिजो पनि भन्दै हुनुहुन्थ्यो आउँदाखेरि चाहिँ हामीलाई
हाम्रो भाइलाई धेरै माया गर्नु होला है। अनि यसो दाइहरूलाई सम्झेर
कोतवालले
नबोलिकन नबस्नु, मिठो बोलेर
सम्झिनु होला, नबिर्सनु। अनि फेरि भाइबन्धु गऱ्यो भन्नुहुन्छ होला, उहाँहरूलाई त हामीलाई अब नयाँ टिका, होइन, यसो सम्मान गर्नु पर्यो
मलाई त पर्दैन हौ,
है। हो,
बाहिर निकालिहाल्छ, भित्र राख्दैन नि कुरा।
जमरा मात्रै दिनु, जमरा मात्रै दिनु के
होइन नि, त्यस्तो होइन।
कहाँ
यहाँ भयो अब त्यता दाजु
ल, सबभन्दा सिनियरहरूलाई सम्मान गर्नु, आफूभन्दा सानोहरूलाई माया गर्नु, ल राम्रो ज्ञानी हुनु, संस्कारी हुनु, ल सपोर्ट दिनु है।
त्यसो भन्छ। अनि त्यही रातोको बिचमा लगाइदिनु नि अनि।
नदुर्गा भवानीले तिमीले
बिहानै आज त बिहानै हिँड्यो नि।
विजयदशमी टिका नवदुर्गा भवानीले रक्षा गरोस्, इष्टमित्र दाहिने रहोस्, सोचेको हरेक कदम सफलता मिलोस्। 2082 सालको विजयदशमी टिका साथमा नवदुर्गा भवानीले रक्षा गरोस्, हाकेको ताकेको कुरा पुरा होस्, सबै इष्टमित्र दैन्य होस्
त्यो टेक्ने ठाउँमा किन टेक्नु भयो? उठ्नु नि।
र बहिनीले ज्वाइँको राम्रो ख्याल राख्नु, ज्वाइँले बहिनीको राम्रो ख्याल राख्नु।
धेरै माया गर्नु।
यो टाउको ठुलो भयो, टोपी सानो भयो, भएन यो फोटोमा। यसलाई ठिक हुन्छ नि।
ल,
ल।
सालको
बयासी
82 सालको विजयदशमी टिका नवदुर्गा भवानीले रक्षा गरून्, सबै कुरा सोचेको पुगोस्, इष्टमित्र दैन्य होस्। 2082 सालको विजयदशमी टिका नवदुर्गा भवानीले रक्षा गरून्, हालेको तालेको पुगोस्, इष्टमित्र राम्ररी थाम्नु।
आशीर्वाद मात्रै दिँदा नि हुन्छ छोरा।
सालको विजयदशमी टिकाले रक्षा गरून्।
उ त्यो बहिनी।
2082 साल।
हो।
विजय दशमी टिका
म भरे अब
भुइँमा लड्छ।
पुरा हुनु, धेरै पढ्नु, पुरा हुनु, चकचक कम्ती गर्नु, धेरै पढ्नु, बाबुआमालाई राम्ररी पाल्नु।
दादा जस्तै राख्नुपर्छ।
ल कतिसम्म पढ्ने?
अब सम्मान पो त हो नि। 2082 सालको है विजयदशमीको शुभ अवसरमा चाहिँ आज हाम्रो जेठा दाई गजेन्द्र दाईकोमा चाहिँ हामी घुम्दै हिँड्ने क्रममा यहाँ आइपुगेका छौँ। यहाँ हाम्रो भाइ सन्दीप प्लस हाम्रो सुशीला बुहारी र हाम्रो विमला हाम्रो बहिनी लगायत हाम्रो डाक्टर सन्तोष प्रसाद शाह लगायत यहाँ नानीहरूसँग चाहिँ हामी दाईको घरमा यसरी चाहिँ अब टिका ग्रहण गरेर चाहिँ हामी यहाँ नास्ता गर्दै गरेको। ल चेस ल सबैले ठोकौँ है। ए ल कस्तो ज्ञानी हो। ल धन्यवाद। हाम्रो
हुँदैन क्या। दिदी आउनु न। हुन्छ।
ह्यान्डसम देख्छ।
2 वर्ष भयो।
2082 सालको अब यो दसैँको एउटा उपलक्ष्यको हो कि यो प्रसाद अब
मम्मी र फोटो 1। यता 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 यता।
आफूदेखि माथिको हरूले यसो अब मान्यता गरेकोमा ग्रहण गरिदिनु पर्यो। अब लु है, यति भन्दै मेरो कुराहरू आयो नि
हाम्रो बाउले त अहिले त अचेल त ऐना नसुत्ते पनि भन्नु छोड्यो, सुत्ते भन्नु छोड्यो।
नभनौँ अब लु है,
एकजनालाई भनेपछि पुग्यो।
हो कि अब कुरो त्यही हो।
हाम्रो बाउ पनि अहिले धेरै उयो जेन्जीहरू जस्तै चेन्ज हुन्छ।
हो,
अब चेन्ज हुनु परेन,
लु जमरा
जेन्जीको लिडरै हो।
जेन्जीको लिडर त हुनु पऱ्यो नि। हवस्, लु लु छोराहरू यस्तै हो।
ल लु काका,
लु नाति खालहरू बस।
देख्यौँ भोग है, अब यसो आशीर्वाद लिनु पाउँदा अब अलि ससुराले पाल्नुपर्छ राम्रो।
बाबु पछाडि आउनुपर्छ, रम रक्सी खोलेर दिनुपर्छ।
यसो त्यहाँ आयो भने चाहिँ अघि हेरेर खानु तयारी पारिहाल्नु।
सधैँ राखेको छ रक्सी, रोजी छानी भए पनि खानुपर्छ।
त्यो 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 सोपकेसमा राखेको हुस्की ब्रान्डी रमहरू पनि यसो होइन
शुभकामना। लु हो त, हो त, हो त, हो त।
बाबु खालाले रोजी गर्नु
काकालाई सम्झिनु होइन।
ए
भइहाल्छ। रोजी छानी
त्यत्रो सजाएको छ। अब छोरा त बाहिर छ, अब
लु बुहारीहरू त खोइ धेरै म दिनु सक्दिनँ, अब यस्तै छ हौ, हो कि।
बुहारीले सम्झिनुहुन्छ होला भनेर।
लु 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 या या लु लु ल ल ल ल हुन्छ, ल ल भइहाल्छ, ल ल ल ल हुन्छ हुन्छ लु।
ल ल ल ल ल ल।
अरे 2082 सालको यो एउटा अब लु लु बुहारी लु लु 2082 सालको यो
देखाउनु पर्छ होइन।
बुहारी खालको सबसे जेठो बुहारी
2082 सालको उपलक्ष्य यो किन लु लु है नातिनी, अब यस्तै हो। अब 2082 सालको ज्ञानी हुनुपर्छ, धेरै पढ्नुपर्छ
अच्छा रे बाजेले
किन पऱ्यो?
है।
खालि सिकायो भन्नु मलाई।
82 सालको एउटा यो
त्यसो भनेर पर मिला।
हुन्छ
हुन्छ।
लु अब बुहारी खाल र आशा आऊ।
सबसे जेठो पाएको बाबु भने पनि होइन, ए बाजे भने पनि आफ्नै बाजे सम्झे पनि उहीँ हुनुहुन्छ।
एकैछिन हावा खा न।
अनि सबसे अन्छङबो परिवारको सबसे पाएको तपाईँहरूको बाजे
अब
ल।
टुक्री भिडियो बनाइदिनु है।
हाम्रो जय साहब हुनुहुन्छ। यहाँ बहिनी दुर्गा वाङ पनुवाजी हुनुहुन्छ। भनेपछि हाम्रो प्यारी भाउजू हुनुहुन्छ है, हाम्रो भानु तुम्बाम्बे अन्छङबो। तर उहाँले चाहिँ सुब्बाबाट चाहिँ एउटा चिनिन्छ होइन नामबाट चाहिँ, तर भानु तुम्बाम्बे अन्छङबो हाम्रो प्यारी भाउजू हुनुहुन्छ। कस्तो ब्युटी देखियो आज त है, आमामामा।
धन्यवाद।
हो, मङ्गलबारेको हावापानीले फापेकै रहेछ है, पानीले पानी मिठो होला है।
जङ्गलको जरा पानी खान्छु म त असल के भन्छ त्यो झाडा राखेको छ।
हो
यो गफ गर न दाजु, यहाँ बस्नु त
ल
हामीहरूले अब मानि ल्याएको, बुझी ल्याएको, गरी ल्याएको हुनाले अब यी कुराहरूमा अब किनभने आफूभन्दा उँभोको मान्यजनबाट चाहिँ टिका अब ग्रहण गर्नु भएकोमा अब धेरै धेरै अब शुभकामना। जिउमा रोग नलागोस्, मनमा शोक नपरोस्, सधैँ सधैँ राम्रो होस्, सकल त भएर हिँड्नु पाऊँ होइन। मेरो आशीर्वाद त्यति है छोराहरू। त्यो छोरीहरू
अब बुहारीलाई पनि दिनु पऱ्यो नि।
ए अब बुहारीले आयो भने आयो। ल अब यस्तै हो, 2082 सालको अब यो नवदुर्गा भवानीको प्रसादले कल्याण गरून्, सधैँ सधैँ शुभ होस्, राम्रो होस्, हाँकेको ताकेको चिताएको पुगोस्, राम्रो व्यवहार गरेर खानु।
हो, यस्तो मलाई दिएको आशीर्वाद त लाग्छ नि त फेरि। हजुर, हजुर।
कहिले कहिले म आउँदाखेरि चाहिँ खानु दिनु है। यही शुभकामना है मेरो। मलाई त मलाई पो दिनुपर्छ।
उल्टो होइन,
लु अलग्गै अलग्गै हुन्छ हुन्छ भइहाल्छ।
अलग अलग अलग।
अब धेरै भट्क्याउनु पनि आउँदैन जो है। यो 2082 सालको नवदुर्गा भवानीको प्रसादले रक्षा गरून्, हाँकेको ताकेको चिताएको पुगोस्, जिउमा रोग नलागोस्, मनमा शोक नपरोस्, सधैँ हाँकेको ताकेको चिताएको पुगोस् भन्दै मेरो शुभकामना है। ल छोरी, ल अब कुरो त त्यही हो, एउटै हो होइन। र 2082 सालको यो एउटा नवदुर्गा भवानीको प्रसादले कल्याण गरून्, हाँकेको ताकेको चिताएको पुगोस्, जिउमा रोग नलागोस्, मनमा शोक कहिले नपरोस्, हाँकेको ताकेको सधैँ पुगोस् भन्दै मेरो शुभकामना है छोरीले। दुर्गा भवानी 2082 सालको नवदुर्गा भवानीको प्रसादले रक्षा गरून्, सोचेको हाँकेको ताकेको पुगोस्, जिउमा रोग नलागोस्, मनमा शोक लिनु नपरोस्, सधैँ चिताएको पुगोस् भन्दै मेरो शुभकामना है नातिको। मान्छे हुनु हाम्रो नाति होइन, बाबु आमालाई राम्रो भन्नु, स्याहार गर्नु अघि ठुलो मान्छे धेरै पढ्नु ल नाति ल। ल क्षमा गरोस्, कल्याण होस्, हाँकेको ताकेको पुगोस्, राम्रो पढ्नु, धेरै पढ्नु नाति नि हो। र के भने जिउमा रोग नलागोस्, मनमा शोक कहिले नपरोस् भन्दै मेरो शुभकामना है नाति।
सबैभन्दा ठुलो चाहिँ सुस्वास्थ्य दीर्घायुको कामना है। त्यो भएपछि सबै पछिबाट प्रगतिहरू आफै आफू आउँछ।
मैले सुन्ने गरी भन्नु पऱ्यो नि, मनमा नै दिएकोले भएन नि, स्याहार गर्नु पऱ्यो नि पहिल्यै भाउजूलाई।
सुन्ने अब तिमीहरू त के दिनु आशीर्वाद सबै तिमीलाई त दिनु गर्न आँटेको नि।
म सिनियर हो नि त, भन्नु पऱ्यो नि त। अरू
ल सब मैले त्यही भने सुस्वास्थ्य दीर्घायु उत्तर उत्तर प्रगतिको कामना।
अरू
श्री नवदुर्गा भवानीले मेरो माइला देवरको सदैव रक्षा गर्नुहोस्।
हजुर, ल धन्यवाद,
त्यसपछि के भन्छ, यति भनेपछि नि प्रगतिहरू तिमीसँग आफै आफ आउँछ। अनि अर्को चाहिँ जहिले पनि सकारात्मक सोच होस्, नेगेटिभिटी सबै आजको उतै जाओस्। ल
ल धन्यवाद।
सुस्वास्थ्य उन्नति प्रगति दीर्घायुको कामनाका साथै नवदुर्गा भवानी रक्षा गरून्। सुस्वास्थ्य दीर्घायुको कामना सधैँ युवा माङले सदैव रक्षा गरिरहन्, बनाइरहोस्।
आशीर्वाद दिएर हेर्दाखेरि त पक्का गुरु जस्तै लाग्यो।
मलाई
मलाई दक्षिणा पर्दैन हौ, यो मात्रै लगाइदिनु यहाँ शिरमा, यहाँ पो लगाइदिनु।
के लिने भए ल्याऊ, नभए यसमा 5 गुणा थपेर देऊ मलाई। कि कि लियो कि 5 गुणा थपेर ल्याऊ मलाई
ल धन्यवाद। सधैँभरि यसरी भाउजूको होइन आशीर्वाद चाहिँ दिइरहनु पाइरहोस् होइन।
पाइरहँ। ल कान्छ कानमा सिकाउँछु।
यस्तो त टोपीमा पो लाउनु पर्ने थियो होइन, मैले भुलेछु।
खै कानमा नलगाउनु भन्छ त अरूहरूले है।
लाउनु पर्ने मैले बिर्सेँ,
टोपीमा चाहिँ यस्तो पहिला बुढो बाबाले यस्तो सिकाइदिन्थ्यो कि
टोपी लाउनु भएन त्यही त टोपी लगाउनु पर्ने।
मैले लाउनु बिर्सेँ।
गर्दै लाँदा बिर्सिने रहेछ क्या।
अब बुढा मसिनाहरूको पालो।
ल नानीहरू आउनु।
बाबा सदैव अगाडि बढिरहनु, मान्छे बन्नु,
ए तगडा छ त, आँखा झिमी झिमी गर्दै हेर्नु न कति चलाक छ।
ठुलो मान्छे भन्दा पनि असल मान्छे बन्नु। ल
मनमा नै दिएको
लु मनमा नै दिएको आशिष लागोस् होइन।
आशिष चाहिँ लाग्छ त।
आगुन पनि यसरी नै माइती सम्झेर आउनु, ज्वाइँले ससुराली सम्झेर आउनु। लु हो, म त हातै लाग्दैन हौ यो अक्षताको टिका लाउनु पनि धेरै साल भयो। म त धेरै साल भयो साँच्चीकै।
धेरै साल भयो क्या टिका नलाउनु।
हाम्रो त के हो के अब लाउरे त्यहाँदेखि के आउँछ फेरि डबल लाउरे, अनि डबल लाउरेनी चाहिँ फेरि नहोस्,
फेरि लौरे भनेर लौरे चाहिँ नहोस्, लौरे चाहिँ होस्।
लाउरे मात्रै डबल, लाउरे मात्रै डबल त्रिपल होस्।
ल धन्यवाद।
दाजुभाइ यसो भाउजू के छ भन्दै सम्झिँदै आउनु।
भाउजूले भनेको आमा सम्मान हो, आमा सम्मान हो नि।
लु
भाउजूले आशीर्वाद दिएको त पक्कै लाग्छ अरे क्या फेरि।
कताको लाउँछ र घमरा, म त राख्न पनि
एकछिन बहिनी आउनु त हो, एकछिन मलाई लगाइदिइहाल्नु त।
बहिनी आउनु त।
ल म त टोपी लगाएन त हतारमा। ल
अलग्गै अलग्गै
अन्त ठुला बडालाई त अनि ढोक्नु पऱ्यो नि त हो भने।
हुन्छ हुन्छ भाइ, अलग्गै नै हुन्छ।
ल ल अहिले हाम्रो यहाँ विमला बहिनी र हाम्रो डाक्टर सन्तोष प्रसाद शाह ज्वाइँ साहब र यहाँ हाम्रो नानी बाबुहरू सबैजना चाहिँ माइती खालमा घुमिसकेर चाहिँ अहिले चेली खालमा यहाँ हाम्रो माइली बहिनी आशा अन्छङबो मोनेम ज्यू प्लस हाम्रो ज्वाइँ साहब हुनुहुन्छ राजेश मोनेम लिम्बुज्यूको घरमा चाहिँ उपस्थित भइरहेको अवस्था छ। ल यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो ज्वाइँ साहबहरू बहिनी नानीहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू यसरी सम्झेर आउनुभएकोमा होइन, एउटा दाजुभाइ एउटा दिदी बहिनीहरूलाई चाहिँ सम्झेर आउनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि यसरी नै सो अवसर मिलोस् नेक्स्ट साल पनि होइन, चाडहरूमा पनि यसरी भेट हुने अवसर मिलिरहोस् भन्न चाहन्छु।
भन्दा अब निक्सो ऊ भएन हाम्रो यसो टिकाको
ल गुड गुड भाइ। ल ल
यहाँ
आमा।